सबैजनालाई welcome छ मेरो च्यानलमा हैन। आज चाहिँ बेलुका ठ्याक्क भइरहेछ, कहाँबाट फर्किँदैछु अनि बेलुका हैन कस्तो देखिरहेछ लिस्बन भनेर तपाईँहरूले सबै देखाउँछु। आज फ्राइडे त त्यस्तो साह्रो चलपल छैन, अरू बेलाको जस्तो कम छ कि हैन, मान्छेहरू पनि कम छ। अरू बेला चाहिँ बिजी हुन्छ, धेरै मान्छेहरू हुन्छन्, आज चाहिँ अलिकति कम छ। खै के सायद केही होला, फुटबल सुटबल होला हैन। हाम्रो रेस्टुरेन्टमा पनि खासै काम आएन, थोरै काम आयो, मान्छेहरू पनि थोरै थियो। अनि सो सबै ठिकै छ। अनि तपाईँहरूको के छ हैन, सबै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म नाइटको बारेमा हैन, अब नाइट लाइफ टाइपको आएको छु। अनि सबैजना अब लिस्बनमा हैन राति के गर्छन् हैन, कस्तो हुन्छ बाहिरको माहौल सबै देखाउँछ हैन। कोही पनि छैन, खासै मान्छेहरू छैन। अरू बेला चाहिँ यहाँ प्याक हुन्छ हैन। आज चाहिँ शून्य रहेछ। मैले आज किन अब नाइट हाल्यो भने अब भिडियो बनायो भन्ने होला हैन तपाईँहरूले। अरू बेला मैले मर्निङ बनाउँथेँ, तर मर्निङ चाहिँ आज म बिजी भएको थिएँ, अलिकति ढिलो आयो अनि ढिलो भयो क्या काममा आउनलाई। अनि सो मैले भिडियो बिहान बनाउन सकिनँ हैन, सबैजनाले त्यसको लागि माफी चाहेँ हैन। अनि अब आज चाहिँ अब बेलुकाको हालिदिउँ न कहिलेकाहीँ भन्ने टाइपले म बेलुकाको बनाएको छु। अनि बेलुका पनि राम्रो छ है, प्रोग्राम भइरहेको छ त्यहाँ, तर के को प्रोग्राम हो थाहा छैन, I don't know. अनि सबै ठिकै छ, राम्रै चलिरहेछ। अनि तपाईँहरूको पनि राम्रै चलिरह होला। पोर्चुगलमा बिजनेस गर्न पनि गाह्रो रहेछ, किनभने अब कहिले चल्दिने होइन, कहिले नचल्दिने, कहिले अफ सिजन हुने, कहिले सिजनवाला हुने, त्यो हिसाबले गर्दा चाहिँ पोर्चुगलमा बिजनेस गर्न पनि गाह्रो छ अहिलेको अवस्थामा। हरेक चिज महँगी छ होइन, कामदार पनि महँगो होइन, चिजहरू महँगो होइन, रेन्टहरू महँगो भइरहेछ नि त, महँगो छ अहिले पहिलाको भन्दा। सो अब गाह्रो छ होइन, तर गर्ने मान्छेले गरिरहेछन् जेनतेन होइन। तर I don't know, अब पक्कै पनि अब मान्छेको एउटा हुन्छ नि त, आफूले के राम्रो होस् भनेर हरेक कुराहरू गरिन्छ होइन। त्यो मान्छेको हाम्रो सबैले नर्मल हो होइन, सबैले त्यही सोचेर गरिन्छ। सो तर पनि अब हेर्दाखेरि चाहिँ त्यसो देखिन्छ, तर होइन अब मान्छेले कति मैले अहिलेसम्म बिजनेस गरेको छैन, त्यही भएर थाहा छैन नि त हरेक कुरा। यसो देख्दाखेरि चाहिँ छैन कि होइन फाइदा त्यस्तो साह्रो होइन भन्ने लाग्छ। तर अब अलिअलि गरेपछि दुःख गरेपछि नहुने त होइन, हुन्छ होइन, त्यो भनेको नर्मल हो। तर पनि सोचे जस्तो चाहिँ छैन होइन भन्ने लाग्छ। अनि यसो मैले पनि कहिलेकाहीँ सोध्छु कि बिजनेस कसरी गर्न सकिन्छ होइन, आफू कसरी एस्टाब्लिस हुने भन्ने कुराहरूमा सोध्छु क्या। अनि त्यो सोद्धाखेरि चाहिँ त्यस्तो आउँछ कि अब त्यही हो, एस्टाब्लिस भन्ने त अब समय सबै अवश्य लाग्छ होइन। त्यो पनि अब भाषा आउँदैन, हातमा कागजपत्र छैन, हरेक छैन नि त, त्यो हिसाबले गर्दा पनि अलिकति गाह्रै पर्छ सुरु स्टार्ट गर्नलाई। सो अब हेरौँ आउने भविष्यहरूमा के गर्ने सोच छ होइन, मिडिया फिल्डमा भयो अथवा अरू यो के भन्छ सोसियल फिल्ड होइन, अनि बिजनेस फिल्डमा जाने सोच छ। अब हेर्दै जाउँ होइन, सबै कुराहरूले समय लिन्छ, तर जुन समयमा मैले गर्नुपर्ने चिजहरू थियो त्यो समयमा गर्न सकिनँ। मेरो अलिकति कमजोर मानसिकता अथवा सबै कमजोरी मान्छे अब कमजोर भयो नि त, त्यस्तो छु। अनि त्यो भएको कारणले पनि मैले जति बेला गर्नुपर्ने होइन त्यो गरिएन नि त, त्यसले गर्दा धेरै असर परिरहेछ लाइफमा। अनि यस्तो उमेरमा पनि होइन ठ्याक्क लाउ लाउ खाउ लाउ उमेरमा पनि छैन क्या सोचे जस्तो। अनि त्यो सोचे जस्तो नहुनुको कारण चाहिँ म आफै हो कि होइन। अब त्यो समयमा के जुन गर्नुपर्ने समयमा मैले सही टाइममा गरिनँ नि त, त्यसले गर्दा यस्तो भइरहेछ। अब हरेक कुराले समय लियो होइन, अब केही छैन, अब के गर्ने, अब आफूले सकेको यति हो होइन, योभन्दा अब केही सकिँदैन अरू केही गर्नलाई होइन अथवा बन्नलाई। सो त्यही छ होइन। अनि त्यस्तै छ, हरेक कुराहरू गर्न गाह्रो छ, इजी त कुनै पनि छैन होइन। इजी भएको भए त्यस्तो किन गाह्रो हुन्थ्यो र होइन। अनि त्यही भएर त हो गाह्रो भइरहेछ।